आज मङ्सिर 25 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2670 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। जम्मा 4 अर्ब 41 करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनुहोला। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिज क्यान्डल नै बनेको छ र हिजो र आजको क्यान्डलको साइज केही घट्दो क्रममा देखिएको छ भने क्यान्डलको प्याटर्न उस्तै उस्तै छ, केही माथितिर केही तलतिर दुवै साइडमा चाहिँ स्याडो भएको देखिन्छ। कारोबार रकम चाहिँ तेज घट्दो क्रममै छ। आज त जम्मा 4 अर्ब 4.5 अर्बभन्दा पनि कमको कारोबार भएको छ र बजार चाहिँ घट्ने क्रममा अलिकति तेज घटिरहेको बजार अलिकति एकोहोरो घटेको हुनाले केही अलिकति रोकिन खोजेको जस्तो देखिएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर जाने प्रयास गरेको थियो, एग्रेसिभ केही माथि जाने प्रयास गरेको थियो, तर बजार जुन आजको लागि सुरुमा बढेर एउटा टप लगायो त्यो नै आजको लागि डिआई हुन पुग्यो। त्यसपछि हुनु चाहिँ केही तल आयो, फेरि दोहोऱ्याएर माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाइलाई पार गर्न नसकेपछि चाहिँ बजार एकोहोरो रूपमा घट्दै एकोहोरो घट्दै घट्दै दिनभर जस्तो घट्दै तल आयो। अगाडिको हिजोको क्यान्डललाई पनि लोलाई पनि ब्रेक गर्दै बजार केही तल आयो, तर अन्तिममा भने केही पोइन्ट चाहिँ तलबाट सुधार भएर डेलोभन्दा थोरै माथि फर्केर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ, स्टिल हामी क्लियरली हेर्न सक्छौँ एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा 5 मिनटको स्ट्रक्चर चाहिँ एउटा क्लियरली बियरिस स्ट्रक्चरमा छ। तर अब यहाँ नोटिसेबल कुरा चाहिँ के छ भने मार्केटले मोमेन्टम चाहिँ अलिकति लुज गरेको हो कि भन्ने बुझिन्छ, किनभने एउटा लोभन्दा अर्को लो चाहिँ नजिक नजिक फर्मेसन भएको देखिन्छ। यो लोभन्दा यो लो नजिक, यो लोभन्दा यहाँ अर्को पनि यहाँ एउटा लो लगाएर माथि जान खोजेको जस्तो देखिन्छ। सो मार्केटले अलिकति मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने जस्तो छ। हिजो मैले के सेयर गरेको थिएँ, बजार चाहिँ तलबाट माथि यसरी घटिरहेको बजार, यसरी तेज घटेको बजार केही माथि फर्किन खोजेको छ भन्ने कुरा थियो। त्यो इन्टरनल रूपमा 5 मिनटमा एनालाइसिस गरेको हो, मैले हिजो धेरै कुरा भनेको थिएँ। सो यसरी 5 मिनट्समा मार्केट केही माथि पनि गयो, इन्टरनल स्ट्रक्चरमा केही तल आयो, त फेरि आजको चार्ट पनि यसरी फेरि माथितिर जान खोजेको रूपमै देखिन्छ। यो पनि आजको चार्टले पनि माथितिर जान खोजेको अवस्थामा चाहिँ देखाउँछ। सो मार्केटले चाहिँ अलिकति केही माथितिर जाने प्रयास गरिरहेको चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। अब जाउँ 15 minutes time frame. 15 minutes time फ्रेममा हामी अलिक प्रिसाइजली एनालाइसिस गर्ने प्रयास गरौँ। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटले एउटा लोभन्दा अर्को लो नजिक बनाएको छ र यसमा अर्को नोटिसेबल कुरा चाहिँ मार्केट एउटा लो लगाएर माथि जान खोजेको थियो, अगाडिको लेभललाई पार गर्न सकेन, तर मार्केट केही तल आयो, तर तल आउने क्रममा पुनः अगाडिको लेभलभन्दा तलतिर झरे पनि मार्केट तलतिर जान मानेन, माथि नै फर्केर चाहिँ बन्द भएको हामी यहाँ देख्न सक्छौँ। सो यसले चाहिँ अलिकति डाउन साइडको मोमेन्टम लुज गरेको र बजारले केही अलिकति माथितिर जाने प्रयास गरिरहेको रूपमा हामी यसलाई लिन सक्छौँ। मिन्स यसरी बजार चाहिँ अब केही एउटा माथितिर जान पो खोजेको हो कि भन्ने रूपमा चाहिँ यसरी यसलाई लिन सक्छौँ। जुन 15 मिनट्स स्ट्रक्चर हेर्दा चाहिँ बजार माथितिर जान खोजेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। सो यसले इन्डिकेसन कन्फर्मेसन केही पनि दिएको छैन, सिम्पली अगाडिको लोभन्दा बजार तलतिर जान नखोजेपछि, नमानेपछि चाहिँ नगएपछि चाहिँ बजार माथितिर जान खोजेको हो कि भन्ने रूपमा मात्र यसलाई लिन खोजिएको। ओभरअलमा लोवर लोको फर्मेसन हुन यहाँ पाएको छैन। सो यसले डाउन साइडको मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने रूपमा नि हामी लिन सक्छौँ। फाइनल्ली बजारले चाहिँ यो 2709लाई पार गर्यो भने अलिकति केही ठुलो टार्गेट आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ लोवर टाइम फ्रेममा। सो 2709 भन्दा तलको मार्केट चाहिँ खासै त्यति रिभर्सल भइसकेको रूपमा लिन मिल्दैन। मिन्स फर the market पहिलोचोटि मार्केट अब माथितिर केही जान्छ कि भन्ने आधारको लागि चाहिँ 2709 चाहिँ पार गर्नुपर्ने हुन्छ। अब माथितिर जानको लागि एउटा पुलब्याक जाने हो अथवा मेजर मुभ जाने हो, त्यो भने हामी अरू टाइम फ्रेममा हेर्नेछौँ। अब आवरली र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
त्यस्तै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर एउटा अप ट्रेन्डको च्यानल कन्टिन्यू हुन सकेको छैन र मार्केटले चाहिँ अलिकति माथितिरको मोमेन्टम लुज गरेको छ भन्ने कुरा थियो। कारण के थियो भन्दा बजार यसरी माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गरेर माथि जान नसकेपछि चाहिँ बजार तलतिर झरेको छ र यो लोलाई चाहिँ अब मार्केटले ब्रेक गर्न सक्ने सम्भावना धेरै छ र मार्केट 2630 देखि 2610 को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना प्रबल छ। त्यसपछि यहाँबाट केही रियाक्सन दिएर आगामी मुभ चाहिँ कतातिर हुन्छ हामी पछि छलफल गर्नेछौँ भन्ने कुरा थियो। र बजारले चाहिँ के गरेको छ भन्दा अगाडिको ट्याक्क जुन लेभलबाट चाहिँ माथि एउटा हाई क्रिएट गर्यो ट्याक्कै त्यही लेभलमा आइपुगेको छ र त्यो लेभलतिर आइसकेपछि चाहिँ यो जुन एउटा डिमान्ड जोन अथवा सपोर्ट लेभल अथवा स्विङ लो जे भने पनि ट्याक्कै अगाडि प्रिभियस जहाँ एउटा डिमान्ड क्रिएट भएर एउटा टप लगाउन पुगेको थियो त्यही लेभलमा आइसकेपछि चाहिँ बजारले साइडवेजको प्याटर्न चाहिँ देखाएको छ। मिन्स यहाँ केही फेरि बायरहरू चाहिँ आउन खोजेको हो कि भन्ने खालको इम्पल्सिभ डाउन भइरहेको बेलामा केही क्यान्डल्सहरू चाहिँ यहाँनिर साइडवेज बसेको देखिन्छ। र अर्को यहाँ नोटिसेबल कुरा के छ भने जस्तो माथि अगाडिको हाईभन्दा यो माथि सस्टेन गर्न नसकेर बजार यत्रो तल झऱ्यो। सो अहिले यो लोभन्दा पनि तलतिर गए पनि फेरि माथि फर्केर बन्द भएको छ। सो यदि यो अन्तिम आवरली क्यान्डल भ्यालिड हुने हो भने बजार अलिकति केही माथितिर जान सक्ने चान्सेस। अब यहाँ यो अगाडिको लेभललाई चाहिँ पार नगरेर तल झरेपछि बजार यति तल आयो, सो यसले पनि बजारलाई माथितिर लैजाला, यसरी यहाँबाट फेरि माथितिर जाला नि त यसरी भन्ने चान्स चाहिँ मेरो विचारमा चाहिँ मेरो आफ्नो एनालाइसिसमा चाहिँ कम रहन सक्छ। किनभने अहिले जुन एग्रेसिभ फल भएको छ यो अलिकति sharp down momentum strong bearish sentiment दिएको छ। सो यसले चाहिँ बजारलाई यति माथि गएर अगाडिको लेभललाई पार नगर्न पनि सक्छ। मोर लाइकली मार्केटले यहाँबाट केही पुल ब्याक चाहिँ दिन सक्छ, किनभने एक कुरो घटेको छ, यसको रिब्यालेन्सिङको लागि मात्र मार्केट जान सक्ने र फेरि यसरी तलतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। बाँकी आफ्नो ट्रेड आफ्नो हिसाबले अगाडि बढाउनु जरुरी हुन्छ। सो मोर प्रोभाबल एउटा रिएक्टिभ मुभ मात्र जान्छ कि भनेर हेर्न सकिन्छ। यो लेभलबाट रियाक्सन जान्छ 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 भनेको अब भोलिको दिनमा चाहिँ जान्छ कि भनेर हेरौँ। ओके, ओभरअलमा अन्तिममा बनेको क्यान्डल केही पोजिटिभ छ। हिजो पनि अन्तिममा बनेको क्यान्डल केही पोजिटिभ थियो, बजार केही माथि गएर तल पनि झऱ्यो, तर अबको मुभ चाहिँ पक्कै पनि केही पोजिटिभ हुन्छ कि भनेर एक्सपेक्ट गरौँ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको हिजोको जुन क्यान्डल बनेको थियो a type of reversal candle छ। बजार चाहिँ केही माथितिर सानो पुलब्याक भए पनि दिन सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो। हिजोको क्यान्डल पर्फेक्टली इन्भ्यालिड भएको छैन। आजको क्यान्डल हिजोको क्यान्डलको इफेक्टले बजार सुरुमा केही माथि गए पनि अन्तिममा केही तल आयो, तर तलबाट पनि बजार चाहिँ फेरि माथितिर फर्केर बन्द भएको छ। आजको क्यान्डललाई हिजोको क्यान्डललाई इन्भ्यालिड गर्यो भन्न मिल्दैन। आजको क्यान्डल पनि a type of reversal candle हो, यसले पनि बजार चाहिँ केही माथितिर जान सक्ने इन्डिकेट नै गर्छ। अगाडिको लोभन्दा तल झरे पनि माथि नै फर्केर बन्द भएको छ र हिजोको क्यान्डलभन्दा माथि नै बजार बन्द भएको हुनाले पर्फेक्टली तलतिर क्लोज नगरेको हुनाले यो क्यान्डललाई पोजिटिभ नै मान्न मिल्छ। यसले चाहिँ मार्केट यसरी तेज घटेको मार्केट एक लेभलमा एउटा चाहिँ सानो भए पनि पुलब्याक चाहिँ दिन खोजेको हो कि भन्ने रूपमा यसलाई लिन मिल्छ र यहीँबाट माथितिर जाने चान्स कम राख्न सक्छ। यसरी केही माथि एउटा रियाक्सन दिएर अल्टिमेटली बजार चाहिँ यसरी तलतिर आउँछ कि भन्ने चाहिँ मेरो एनालाइसिस भएको छ। अब मार्केटले कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो हामी हेर्दै जानेछौँ। ओभरअलमा आज बनेको डेली क्यान्डल पोजिटिभ देखिन्छ। कन्क्लुजनभन्दा अगाडि फेरि पनि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। फाइनली कन्क्लुजन गरौँ। डेली टाइम फ्रेममा तेज घटिरहेको बजार एउटा घट्दो क्रममा चाहिँ अलिकति केही डाउन साइडको मोमेन्टम लुज गरेको र अलिकति मार्केट केही साइडवेज बस्न खोजेको अथवा एउटा पुलब्याक जान खोजेको रूपमा हिजो र आजको क्यान्डललाई लिन सक्छौँ। सो डेली टाइम फ्रेममा मार्केटको मुभ केही माथितिर रिभर्स हुन खोजेको जस्तो देखिन्छ। सेम सिनारियो आवरली टाइम फ्रेममा पनि सेम देखिन्छ। अगाडिको लेभललाई ब्रेक गरे पनि अल्टिमेटली बजार चाहिँ माथि फर्केको हुनाले केही माथितिर जान सक्ने यसले इन्डिकेट गर्छ। So daily time hourly time फ्रेममा पनि यसरी बजार चाहिँ केही पुलब्याकको लागि जान खोजेको हो कि भन्ने रूपमा नि यसलाई लिन मिल्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम अगाडिको लोभन्दा बजार तलतिर गएर नयाँ लोवर लो फर्मेसन गरेको छैन। 15 मिनट्समा पनि बजार यसरी केही माथितिर जान खोजेको जस्तो प्याटर्न देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा चाहिँ क्लियरली डाउन ट्रेन्डको च्यानल छ। अब एकहोरो मार्केट घटिरहेको छ, एउटा लोभन्दा अर्को लो नजिक नजिक बनेको हुनाले डाउन साइडको मोमेन्टम लुज गरेर इन्टरनल्ली बजारले केही पुलब्याक दिन खोजेको हो कि भन्ने रूपमा यसलाई विश्लेषण गर्न मिल्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।